नमस्कार सबैलाई स्वागत छ आजको क्लासमा। र आजको क्लासमा हामीहरूले च्याप्टर 7 क्यापिटल इन्भेस्टमेन्ट डिसिजनको न्युमेरिकल पोर्सन जुन छ त्यसलाई कन्टिन्यू गर्नेछौँ। लास्ट क्लासमा हामीहरूले क्वेसन नम्बर 4 सम्म गरेका थियौँ है, र आजको क्लासमा चाहिँ त्यसलाई नै कन्टिन्यू गरौँ र क्वेसन नम्बर 5 देखि चाहिँ आजको क्लासमा चाहिँ हामीले गर्नेछौँ है त। ल बोर्डतिर जान्छु म, अब बोर्डतिर जान्छु र पहिलो क्वेसन छ हामीहरूको क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 छ। क्वेसनलाई एकचोटि स्टडी गरौँ, हेर्ने कोसिस गरौँ। क्वेसन नम्बर 5, च्याप्टर 7 को question number 5। Langhai Private Limited is considering to purchase a laundry machine. Langhai Private Limited, Langhai भन्ने कम्पनीले चाहिँ एउटा चाहिँ लन्ड्री मसिन किन्दैछ अथवा कपडा धुने मसिन चाहिँ किन्दैछ, फ्याक्ट्री लगाउन खोज्दैछ। The machine will cost rupees 50 lakh. र यो मसिनको, यो लन्ड्री मसिनको चाहिँ कस्ट अथवा यो मसिनको कस्ट चाहिँ कति छ त हामीहरूको 50 लाख रुपियाँ पर्दो रहेछ। र त्यसपछि चाहिँ यसले चाहिँ एनुअल नेट क्यास इन्फ्लो, यो मसिन लगाइसकेपछि यसले वार्षिक रूपमा हामीलाई आम्दानी गरेर कति दिन्छ त 15 लाख रुपियाँ दिँदो रहेछ। कति दिँदो रहेछ? 15 लाख रुपियाँ दिँदो रहेछ। कति वर्षसम्म मसिन चल्छ? 5 वर्षसम्म मसिन चल्छ भनेर क्वेसनले हामीलाई इन्फर्मेसन दिन्छ। सुरुमा त सोल्युसन गर्नुभन्दा अगाडि चाहिँ यहाँ दिएका कुराहरू चाहिँ टिपेर लेख्नुपर्ने हुन्छ। सोल्युसन here given भनेर चाहिँ सुरुमा चाहिँ दिएका कुराहरू लेखिहालौँ है त, दिएका कुराहरू लेखिहालौँ। सुरुमा के छ त? इनिसियल कस्ट छ है, इनिसियल कस्ट अथवा इनिसियल इन्भेस्टमेन्ट भन्न सक्छौँ। इनिसियल कस्ट छ हामीहरूको, सुरुमा लाग्ने कस्ट छ हामीहरूको 50 लाख रुपियाँ छ। सुरुमा लाग्ने कस्ट कति छ हामीहरूको? 50 लाख रुपियाँ छ। त्यस्तै गरेर एनुअल क्यास फ्लो कति छ हामीहरूको? वार्षिक रूपमा आउने एनुअल क्यास फ्लो कति छ त? क्यास फ्लो कति छ त? वार्षिक रूपमा हामीहरूलाई कति पैसा आउँछ त? 15 लाख रुपियाँ आउँदो रहेछ, 15 लाख रुपियाँ आउँदो रहेछ। यो पुरा नाम तपाईँहरूले चाहिँ एनुअल नेट क्यास इन्फ्लो भनेर पनि लेख्न सक्नुहुन्छ अथवा डाइरेक्टली एनुअल क्यास फ्लो मात्र लेख्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन। एनुअल रूपमा किन लगानी भन्ने कुरा चाहिँ एकचोटि गरिन्छ, प्रत्येक वर्ष लगानी त गरिँदैन। भनेपछि यो के बुझ्नुपर्छ हामीहरूले? यो पैसा इन्फ्लो नै हो भन्ने बुझ्छौँ हामीहरूले है त, इन्फ्लो नै हो भन्ने बुझ्छौँ। त्यस्तै गरेर life of the machine, life of the machine, यो मसिन कति वर्षसम्म चल्दो रहेछ? लाइफ अफ मसिन, यो मसिन कति वर्ष चल्दो रहेछ त? यो मसिन चल्छ हामीहरूको 5 वर्ष चल्छ। यहाँ दिएकै छ 5 इयर्स, 5 इयर्स भनेर हामीले लेख्न सक्छौँ। यसलाई अलिकति अझ राम्रोसँग बुझ्नको लागि चाहिँ म डायग्राम पनि बनाएर देखाइदिन्छु। हेर्नुहोस् त, यो मसिन छ। आज 0 इयरमा, आजको दिनमा हामीहरूले के गर्यौँ त? 50 लाख रुपियाँको के गर्यौँ त? मसिन किन्यौँ भने यो पैसा बाहिर गयो है, पैसा बाहिर जान्छ, पैसा बाहिर जान्छ। त्यसपछि एक वर्षपछि चाहिँ हामीले कति रुपियाँ कमाउँछौँ त? 15 लाख रुपियाँ कमाउँदो रहेछौँ। 2 वर्षपछि पनि 15 लाख रुपियाँ कमाउँदो रहेछौँ। 3 वर्षपछि पनि कति कमाउँदो रहेछौँ त? 15 लाख रुपियाँ कमाउँदो रहेछौँ। 4 वर्षपछि पनि कति कमाउँदो रहेछौँ त? 15 लाख। त्यस्तै गरेर लास्टमा पाँचौँ वर्षमा पनि कति कमाउँदो रहेछौँ त? 15 लाख। प्रत्येक वर्ष 15 लाख होइन। त्यसपछि मसिन बिग्रिन्छ होला, मसिनको लागि 5 वर्ष मात्रै भनेको छ भनेपछि यसरी चाहिँ 15 लाख 15 लाख कति वर्षमा कमाउँछौँ त हामीहरूले? कति वर्षमा कमाउँछौँ त? यो पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष र पाँचौँ वर्ष, पाँचौँ वर्षमा कमाउँछौँ। सुरुको लगानी हाम्रो 50 लाख रुपियाँ हो। अब यस्तो अवस्थामा क्वेसनले हामीलाई सोध्छ, if the required rate of return for the project is कति छ त? रिक्वायर्ड रेट अफ रिटर्न कति छ त? रिक्वायर्ड रेट अफ रिटर्न कति छ त? If the required rate of return of the project is 10% अथवा इन्ट्रेस्ट रेट कति छ त? इन्ट्रेस्ट रेट कति छ त? इन्ट्रेस्ट रेट भन्छौँ यसलाई हामीहरूले, इन्ट्रेस्ट रेट अथवा required rate of return, required rate of return I बराबर कति छ त? हामीहरूको 10% छ है त। 10% छ भने यस्तो अवस्थामा हामीले के निकाल्नु पर्नेछ? What is the NPV of the project भनेर सोध्छ। What is the NPV of project भनेर सोध्छ है त। र यसको लागि हिसाब गर्नुभन्दा अगाडि चाहिँ सुरुमा हामीलाई के थाहा हुनु पर्यो, हाम्रो क्यास फ्लो के छ त? क्यास फ्लो के छ? इभन क्यास फ्लो हो कि or uneven cash flow? Uneven cash flow भनेर थाहा पाउनुपर्छ है त। हिसाब गर्न दौडिहाल्ने होइन। सुरुमा चाहिँ यो क्वेसन चाहिँ इभन क्यास फ्लोवाला क्वेसन हो कि अनइभन क्यास फ्लोवाला क्वेसन हो? इभन क्यास फ्लो भनेको सेम क्यास फ्लो भएकोलाई हामीले भन्छौँ इभन क्यास फ्लो, र अनइभन क्यास फ्लो भएको चाहिँ एउटा क्यास फ्लोसँग अर्को क्यास फ्लो नमिल्नेलाई भन्छौँ हामीहरूले अनइभन क्यास फ्लो भन्छौँ। जस्तै 15 लाख, 15 लाख, 15 लाख, 15 लाख, 10 लाख भयो भने के हुन्छ? त्यो अनइभन हुन्छ, किनभने सबै सेम नभएसम्म त्यो किन मानिन्छ? अनइभनै मानिन्छ। र यो केस के हो त? इभन क्यास फ्लो हो। इभन क्यास फ्लो भएपछि हामीलाई हिसाब गर्न साह्रै नै सजिलो हुन्छ। दुइटैलाई म टेबल बनाएरै गर्न तपाईँहरूलाई सजेस्ट गर्छु र सिकाउँछु पनि, तपाईँहरूलाई सिकाउँछु पनि कसरी गर्ने भनेर सिकाउँछु पनि। सुरुमा त लेख्नुहोस्, सुरुमा लेख्नुहोस्, एमा लेख्नुहोस् क्यालकुलेसन अफ नेट प्रेजेन्ट भ्यालु भनेर लेख्नुहोस्। प्रेजेन्ट भ्यालु एनपिभी निकाल्दैछौँ नि हामीले है, त्यसैले चाहिँ सुरुमा चाहिँ यो लेख्नुहोस्, calculation of net present value भनेर लेख्नुहोस्। र सुरुमा के आउँछ त हामीहरूको इयर आउँछ, इयर आउँछ, इयर आउँछ, इयरलाई यहाँ राख्नुहोस्। त्यसपछि हामीहरूको क्यास फ्लो भनेर छ, क्यास फ्लो भनेर छ, क्यास फ्लो भनेर छ, क्यास फ्लोलाई राख्नुहोस्। त्यसपछि क्यास फ्लोको पिभिआइएफए गर्नुहोस्, पिभिआइएफए एट the rate कति पर्सेन्ट त यहाँ हामीहरूलाई इन्ट्रेस्ट रेट अथवा रिक्वायर्ड रेट अफ रिटर्न जुन 10% दिएको छ त्यसको के निकाल्ने त पिभिआइएफए निकाल्ने, पिभिआइएफए निकाल्ने 10% गर्ने है, 10% गर्ने। त्यस्तै गरेर प्रेजेन्ट भ्यालु भनेर लेख्नुहोस्। अब हामीहरू कति वर्षसम्म मसिन चल्छ त? 1 वर्षदेखि 5 वर्षसम्म मसिन चल्छ। कति कतिसम्म मसिन चल्छ त? 1 वर्षदेखि 5 वर्षसम्म मसिन चल्छ। कति यसले जेनेरेट गर्छ त? 15 लाख रुपियाँ जेनेरेट गर्छ, 0 0 0 0 0। अब पिभिआइएफए 10%मा गएर 10% पिभिआइएफए 10% 10% अनि लास्ट हो है 5 इयरमा गएर हेर्नु पर्यो, 1 2 3 4 5सम्म हो नि त। 10 पिभिआइएफए 10% 5 इयरमा गएर चाहिँ यसको टेबल हेर्नुहोस्, टेबल हेर्नुहोस् है, PVIFA table. Okay, PVIFA table आइसकेको छ। PVIFA table present value interest factor for $1 annuity, एन्युटीवाला table हेर्नुहोस् भन्न खोजेको मैले। र कति छ? 10%, 10%देखि 5 इयरमा यो भ्यालु हो। कति हो त त्यो भ्यालु? कति छ? 10%देखि तल आउनुहोस् अनि 5 इयर्स भनेपछि यहाँदेखि आउनुहोस्, कति छ? 3.7908, 3.7908, 3.7908 कति छ त? 3.7908 आउँछ। ल अब यसको मल्टिप्लिकेसन गरिदिनुहोस्, यो 15 लाख इन्टु 3.7908 गर्नुहोस्। 15 लाख एक हजार दस हजार दस लाख 10 लाख 15 लाख इन्टु 3.7908 गर्नुहोस्, कति आउँछ यो? 56,86,200 आउँछ। यति मात्रै भएर पुग्दैन, यति मात्रै भएर पुग्छ त? पुग्दैन होला। यो प्रेजेन्ट भ्यालु आयो, यसमा लेस गर्नुपर्छ। लेस के गर्नुपर्छ त हामीहरूको इनिसियल कस्ट है त, इनिसियल कस्ट हामीहरूको के गर्नुपर्छ, यो त घटाउनु पर्यो। इनिसियल कस्ट कति हो हामीहरूको? इनिसियल कस्ट हो हामीहरूको 50 लाख हो। यसमा 50 लाख घटाउनुहोस्, यो घटाउनु भयो भने चाहिँ बल्ल हाम्रो के आउँछ त? नेट प्रेजेन्ट भ्यालु, सर्टकटमा लेखेँ है त, नेट प्रेजेन्ट भ्यालु बराबर कति आउँछ त? 6 लाख। अब यो 50 लाख घटाउँदाखेरि प्रब्लम छैन, 6,86,200 आउँछ। कति आउँछ त? कति आउँछ त? कति आउँछ त? अलिकति माथि गरिदिन्छु है। कति आउँछ त? एनपिभी बराबर 6,86,200 आउँछ, 200 आउँछ। र बीमा सोध्छ हामीहरूलाई, के सोध्छ त? Based on your calculation A should Langai Private Limited accept the project भनेर सोधिरहेको छ। के लेख्नु पर्ला भन्नुहोस् त? के लेख्नु पर्ला? बीको एन्सर के लेख्नु पर्ला? The firm should accept the project. Project किन, प्रोजेक्ट एक्सेप्ट किन गर्नुपर्छ होला? Because NPV is positive, NPV is positive, is positive. The firm should accept the project because the NPV is positive. NPV के छ? पोजिटिभ छ। अथवा हाम्रो प्रोफिट के, प्रोफिट देखिरहेको छ 8,68,200 हाम्रो के देखिरहेको छ त? प्रोफिट देखिएको कारणले गर्दाखेरि हामीहरूले यसलाई के गर्छौँ त? एक्सेप्ट गर्छौँ भनेर लेख्नु पर्यो है त, एक्सेप्ट गर्छौँ भनेर लेख्नु पर्यो। के कन्फ्युजन छ यसमा? के कन्फ्युजन छ जस्तो लाग्दैन। Question number 7, the Muncha House is considering two independent project. Project X cost 4 lakh and expected annual after tax cash inflow is 96,000. त्यस्तै गरेर project Y cost 6 lakhs and the expected annual after tax cost inflow is rupees 1,60,000. Life of the both project is 7 years. Okay, ठिक छ। Assume that the Muncha House does not have any budget constraint, भनेको जति पनि प्रोफिटेबल प्रोजेक्टहरूलाई जति पनि लिन सक्छ भन्ने कुरा हो, पैसाको कमी छैन भन्ने कुरा हो है, बजेटको कन्स्ट्रेन्ट छैन। And it is appropriate discount rate is 10% भनेर छ। यस्तो अवस्थामा चाहिँ हामीहरूले चाहिँ नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ, नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ। सुरुमा दिएका कुराहरू फटाफट लेखिहालौँ। Solution here given है त, सोलुसन here given. हामीहरूलाई कुन कुन प्रोजेक्ट दिएको छ? प्रोजेक्ट एक्स दिएको छ, प्रोजेक्ट एक्स दिएको छ, अनि अर्को प्रोजेक्ट why भनेर दिएको छ। प्रोजेक्ट एक्स र प्रोजेक्ट why दिएको छ। सुरुमा कुरा गर्छु मैले कस्टको कुरा गर्छु है त, इनिसियल कस्टको कुरा गर्छु, इनिसियल कस्टको कुरा गर्छु, इनिसियल कस्टको कुरा गर्छु है त।
प्रोजेक्ट एक्सको कस्ट कति छ त? रुपिस कति छ? 4 लाख छ, 4 लाख छ। र annual cash flow सिएफले इन्डिकेट गर्ने क्यास फ्लो कति छ त? रुपिस 96,000। कति छ त? रुपिस 96,000 छ। त्यस्तै गरेर project Y cost rupees 6 lakhs र प्रोजेक्ट why बराबर कति छ त? 6 लाख छ, 6 लाख छ, 6 लाख छ। र एनुअल क्यास फ्लो कति छ त हामीहरूको? रुपिस कति छ त? 1,60,000, 1,60,000 छ। अनि लाइफको कुरा गर्ने हो भनेपछि बोथ दुइटैको लागि कति छ त? एन बराबर कति छ त? कति छ? एन बराबर 7 इयर्स। यसको पनि प्रोजेक्ट 7 वर्षको प्रोजेक्ट रहेछ र यसको पनि के छ त? 7 इयर्स नै रहेछ, 7 इयर्स नै रहेछ है त, 7 इयर्स नै रहेछ, 7 इयर्स नै रहेछ। त्यस्तै गरेर डिस्काउन्ट रेट दिएको छ, डिस्काउन्ट रेट दिएको छ। डिस्काउन्ट रेट भनेको इन्ट्रेस्ट रेट, डिस्काउन्ट रेट भनेको प्रेजेन्ट भ्यालु। कुनै पनि कुराको प्रेजेन्ट भ्यालु निकाल्नुलाई के भन्छौँ हामीले? डिस्काउन्टिङ भन्छौँ, डिस्काउन्टिङ भन्छौँ है, डिस्काउन्टिङ भन्छौँ। र कुनै पनि कुराको फ्युचर भ्यालु निकाल्नुलाई के भन्छौँ? कम्पाउन्डिङ भन्छौँ। यो हामी क्लास 11मा पढेर आइसकेका छौँ, कम्पाउन्डिङ भन्छौँ। हो, त्यही रेटलाई चाहिँ, डिस्काउन्टिङ रेटलाई चाहिँ के भन्छ? डिस्काउन्ट रेट भनेको है। फ्युचर भ्यालु निकाल्नु पर्नेको भए फ्युचर भ्यालुमा कन्भर्ट गर्नु परेको कम्पाउन्डिङ रेट भन्थ्यौँ, प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने भएकोले डिस्काउन्टिङ रेट अथवा डिस्काउन्ट रेट भनेर भनेका हौँ। यसमा चाहिँ यो थ्योरिटिकल कुरा हो, यो टाइम भ्यालु अफ मनीको कुरा हो। Time value of money class 11मा हामीले एकदम मजाले पढेर आइसकेका छौँ। ल, डिस्काउन्ट रेट कति छ हामीहरूको? डिस्काउन्ट रेट बराबर 10% छ, 10% छ। यति कुरा चाहिँ क्वेसनले हामीहरूलाई दिएकै छ, यति कुरा क्वेसनले हामीलाई दिएकै छ। यसको बेसिसमा चाहिँ नेट प्रेजेन्ट भ्यालु निकाल्नुहोस् भनिरहेको छ। Which project should be accepted भनिरहेको छ। र प्रोजेक्ट कस्तो खालको प्रोजेक्ट हो त? यो इन्डिपेन्डेन्ट केस हो। किन भनेपछि क्वेसनले के भन्छ त? Muncha House does not have any budget constraint भनिरहेको छ भने चाहिँ पैसा जबसम्म अर्गनाइजेसन प्रोफिटेबल छन्, प्रोजेक्ट प्रोफिटेबल छन्, उसलाई पैसाको केही कमी छैन, बजेट कन्स्ट्रेन्ट छैन। Does not have budget constraint भनेको बजेटको प्रब्लम छैन भन्न खोजेको हो। भनिसकेपछि यसको हिसाब गरौँ। अब हिसाब गर्नलाई त मैले अघि अब क्वेसन हेरिराख्नु परेन, मैले यो गिभन लेखिसकेको छु, त्यसैले मलाई क्वेसन हेरिराख्नु जरुरी छैन। अब जस्ट मैले यहाँ हेर्दै गर्न सक्छु। सुरुमा एमा क्यालकुलेसन गरौँ हामीहरूको। एमा के क्यालकुलेसन गरौँ? Calculation of net present value NPV, calculation of net present value यो बराबर हुन्छ, इयर दिएको छ हामीहरूलाई, इयर दिन्छ एउटा एनुअल क्यास फ्लो दिन्छ अथवा क्यास फ्लो मात्रै लेख्न सक्नुहुन्छ, क्यास फ्लो दिन्छ। अर्को के दिन्छ त? पिभिआइएफए एट the rate कति पर्सेन्ट भन्छ यहाँ? 10% भन्छ। यो 10% राख्नु होला र यसको के निकालिदिनुहोस्? प्रेजेन्ट भ्यालु निकालिदिनुहोस्। प्रेजेन्ट भ्यालु निकाल्ने कोसिस गर्नु होला है त। यति कुरा अघि पनि गरेको यही हो, अहिले पनि गरेको यही हो, यसपछिको क्वेसनमा पनि यही गर्छौँ। एउटा क्वेसनमा अलिकति प्र्याक्टिस हुन्छ, अर्को क्वेसन गर्दाखेरि अझ धेरै प्र्याक्टिस हुन्छ। जति धेरै क्वेसन गऱ्यो त्यति प्र्याक्टिस हुँदै जान्छ हामीहरूलाई। कति वर्षमा भन्छ, कति वर्षमा भन्छ भन्नुहोस् त, कति वर्षमा भन्छ? 1 वर्षदेखि 7 वर्षसम्म। कति पैसा आउँछ? यो मैले कसको लागि गर्दैछु भन्दाखेरि चाहिँ यो मैले प्रोजेक्ट एक्सको लागि गर्दैछु है त, प्रोजेक्ट एक्सको लागि गर्दैछु। त्यो प्रोजेक्ट एक्सलाई मात्रै ध्यान दिनुहोस्। 1 वर्षदेखि 7 वर्षसम्म हाम्रो एनुअल क्यास फ्लो कति छ? एनुअल क्यास फ्लो कति छ? 96,000 छ, 96,000 छ। अब हेर्नुहोस् त, पिभिआइएफए 10%, 10% कति इयर त? 7 इयरमा हेर्नुहोस्। पिभिआइएफए 10% 7 इयरमा हेर्नुहोस् त, PVIFA 7% 10 year, PVIFA 7% 10%, 10% है, 10% तल जानुहोस्, 7 इयरमा हेर्नुहोस्, 7 इयरमा हेर्नुहोस् कहाँ आएर भेट हुँदो रहेछ त? यो पोइन्टमा आएर भेट हुँदैछ भनेको कति हो? 4.8684। यसरी 7 इयरमा अनि कति पर्सेन्ट त? 10%मा भेट कहाँ हुन्छ? 4.86। यताबाट सर आउनुहोस्, यसरी अगाडि बढ्नुहोस्, सिधा यसरी माथिबाट अगाडि बढ्नुहोस्, कहाँ भेट हुँदो रहेछ त? 4.8684मा। कहाँ भेट हुँदो रहेछ त? 4.8684मा, 4.8684 है, 4.8684 भनेका थियौँ है हामीहरूले। ओके, अब यो के गर्नुहोस् त? यसको र यसको मल्टिप्लिकेसन गर्नुहोस्, यसको र यसको मल्टिप्लिकेसन गर्नुहोस्। 96,000 इन्टु 4.8684, यो आउँछ 4,67,366.40 आउँछ है। अब यसमा के घटाउने त? यसमा के गर्ने त? लेस गर्ने। लेस के गर्ने होला? Less initial cost, initial cost स्टार्टिङमा लागेको कस्ट कति थियो? 4 लाख रुपियाँ थियो। 4 लाख रुपियाँ घटाइदिनुहोस्। अब यो बराबर आउँछ हामीहरूको net present value, net present value कति आउँछ त यो 4 गरेर 67,366.40 आउँछ। क्यालकुलेसन बुझ्नुभयो तपाईँहरूले? यो क्यालकुलेसन बुझ्नुभयो? यो क्यालकुलेसन बुझ्नुभयो? यो क्यालकुलेसन बुझ्नुभयो भनेपछि अब म प्रोजेक्ट वाइतिर जान्छु, बीमा जान्छु। यसमा निकाल्छु calculation of net present value NPV, calculation of net present value NPV। अब यसमा अलिकति यता मैले यो चाहिँदैन मलाई, त्यसैले यसलाई सेन्टरतिर राखौँ है। अब यो हामीलाई यति भए पुग्छ। ल, सुरुमा चाहिन्छ हामीहरूलाई के चाहिन्छ? सुरुमा चाहिन्छ हामीहरूलाई इयर चाहिन्छ, इयर चाहिन्छ। त्यस्तै गरेर एनुअल क्यास फ्लो चाहिन्छ। त्यस्तै गरेर के चाहिन्छ? PVIFA at the rate 10% चाहिन्छ। त्यसै गरी के चाहिन्छ? प्रेजेन्ट भ्यालु चाहिन्छ, प्रेजेन्ट भ्यालु चाहिन्छ है त। ल, अब यसमा सबैभन्दा सुरुमा जाउँ। कति वर्षदेखि कति वर्ष दुइटैको लागि लाइफ कति हो? 7 इयर्स हो भनेपछि यसको पनि 1देखि 7 नै जानु पर्यो। त्यस्तै गरी एनुअल क्यास फ्लो कति छ हामीहरूको? एनुअल क्यास फ्लो कति छ हेर्नुहोस् त। एनुअल क्यास फ्लो वाइको एनुअल क्यास फ्लो कति छ? 1,60,000 छ। कति छ त? 1,60,000 छ, 1,60,000 छ है। त्यस्तै गरेर 1,60,000 छ। अब यो त दुइटैको लागि सेम हुने भयो। 4.8684, यसको प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। 160 123 इन्टु 4.8684 बराबर कति आउँछ त? 778944 आउँछ। यसमा के घटाउने भनेको थिएँ मैले? इनिसियल कस्ट घटाउने भनेको थिएँ। लेस इनिसियल कस्ट गर्नुहोस्, लेस इनिसियल कस्ट गर्नु पर्यो है त। Less initial cost, initial cost हाम्रो कति छ? इनिसियल कस्ट कति छ हामीहरूको? 6 लाख रहेछ। 6 लाख घटाइदिनुहोस्, 6 लाख घटाइदिनुहोस्, 6 लाख घटाइदिनुहोस्। यो गर्दाखेरि हाम्रो आउँछ नेट प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। नेट प्रेजेन्ट भ्यालु बराबर माइनस 21 यो आउँछ 1,78,944। एउटामा आउँछ 67,366.40। अब क्वेसनले हामीलाई भन्छ, के भन्छ त? क्वेसनले भन्छ हामीहरूलाई which project should be accepted भनेर सोधिरहेको छ। Which project should be accepted भनेर सोधिरहेको छ। यसको एन्सर कसरी लेख्ने होला? बीको एन्सर कसरी लेख्ने होला? If the company has no budget, if the company has no budget constraint and अलिकति मेटौँ है, and project are independent, the company should accept both project X and project Y if the company has no budget constraint, if the company has no budget constraint and project are independent, the company should accept both project X and project Y because both project NPV is positive, हैन, पोजिटिभ भनेर लेख्नुपर्छ है त। यसरी एन्सर दिन सक्छौँ हामीहरूले, एकदम इजी तरिकाले एन्सर दिन सक्छौँ। जुन कन्सेप्ट चाहिँ तपाईँलाई मैले चाहिँ कन्सेप्ट भिडियोमै यो कुरा क्लियर गरिदिएको छु, कसरी के हुँदाखेरि भन्ने कुरा, र मसँग प्र्याक्टिस गर्दै जाँदाखेरि तपाईँहरूले चाहिँ धेरै कुरा बुझिसक्नु भएको छ। र यो थियो यो क्वेसन। हामीहरूले क्वेसन नम्बर 6 हामीले इजी तरिकाले चाहिँ के गर्यौँ, सल्भ गऱ्यौँ। ल, इजी तरिकाले के गर्यौँ त, सल्भ गऱ्यौँ। यसको चाहिँ होल समरी चाहिँ यहाँ राखिदिएको छ है। ल, एकचोटि स्क्रिनसट खिच्नुहुन्छ। ल, त्यसो भए म अगाडि बढ्छु। अब क्वेसन नम्बर 6 पछि क्वेसन नम्बर 7 तिर लागौँ है। क्वेसन नम्बर 5 गऱ्यौँ हामीहरूले एनपिभीको अनइभन इभन केसवाला। त्यसपछि क्वेसन नम्बर 6 गऱ्यौँ र त्यही कन्सेप्टलाई बुझाउनुको लागि क्वेसन नम्बर 7 हेर्नुहोस् है। Question number 6, question number 5, question number 6, question number 7 एउटै कुरा गरिरहेको छौँ। अब कसो नबुझिएला र यति गर्नुसम्म होइन? तपाईँलाई कस्तो सजिलो रहेछ सर भन्ने पनि मनमा लाग्न थालिसकेको होला। भिडियोलाई स्किप नगरिकन एकदमै दोहोऱ्याएर हेर्नु होला है। ल, क्वेसन नम्बर 7 छ, chapter 7, question number 7। Gandaki Private Limited is planning to run stone crushing factory. Okay, stone crushing होइन, स्टोन क्रसिङ फ्याक्ट्री भन्न गण्डकी प्राइभेट लिमिटेडले के गर्न खोजिरहेको छ?
क्रसर उद्योग खोल्न खोजिरहेको छ। क्रसर उद्योग त भन्छ होइन, स्टोन क्रसिङ फ्याक्ट्रीलाई क्रसर उद्योग खोल्न खोजिरहेको छ। It has to decide whether it should purchase semi automatic machine or fully automatic machine. र यहाँ दुविधा रहेछ। अब यो क्रसर मसिन किन्दाखेरि चाहिँ सेमी अटोमेटिक मसिन किन्ने कि फुल्ली अटोमेटिक मसिन किन्ने भन्नेमा चाहिँ दुविधा रहेछ। यहाँ सेमी अटोमेटिक मसिनको कस्ट, सेमी अटोमेटिक मसिनलाई मैले अब के लेख्छु, एसएमले इन्डिकेट गर्छु र फुल्ली अटोमेटिक मसिनलाई चाहिँ एफएएमले इन्डिकेट गर्छु। Automatic machine, semi automatic machine है त, एएम र एसएमले इन्डिकेट गरिरहेको छु। जस्तै सेमी अटोमेटिक मसिनको कस्ट कति छ, 30 लाख रहेछ र automatic machine cost rupees 32 lakh छ है। Semi automatic machine will generate the annual cash flow कति छ, 7 लाख छ भनेपछि अटोमेटिक मसिनको क्यास फ्लो कति छ, 7,25,000 छ। दुइटैको लाइफ कति छ त, 7 वर्ष छ। Cost of capital will be, cost of capital कति छ, हामीलाई लाग्ने कस्ट कति छ, कस्ट कति छ त 10% छ। सुरुमा दिएका कुराहरू यहाँ सुरुमा लेखौँ, किनभने क्वेसनमा भनेका कुराहरू कहिलेकाहीँ बुझिँदैन। यहाँ एउटा हामीलाई चाहिँ सेमी अटोमेटिक मसिन छ, सेमी अटोमेटिक मसिन छ, एसएमले इन्डिकेट गरेको छु मैले। त्यस्तै गरेर अर्को छ अटोमेटिक, एएमले इन्डिकेट गरेको छु। अब यसमा भएका के कुराहरू छन् हेरौँ है त। अब यसको चाहिँ कस्ट हेरौँ, इनिसियल कस्ट बराबर कति छ त, इनिसियल कस्ट बराबर कति छ, सेमी अटोमेटिक मसिन्सको चाहिँ 30 लाख रुपिस रहेछ। कति रहेछ त, 30 लाख छ भने अटोमेटिक मसिनको कति छ त, कति छ अटोमेटिक मसिनको 32 लाख छ। कति छ त, 32 लाख छ। अब यसको एनुअल क्यास फ्लो कति छ, एनुअल क्यास फ्लो कति छ हामीहरूको, एनुअल क्यास फ्लो छ। Semi automatic machines will generate the annual cash flow of rupees 7 lakh. यसको 7 लाख छ, यसको कति छ त, 7 लाख छ भने यसको कति छ त, 7,25,000, 7,25,000 छ। अब लाइफ कति छ यसको, लाइफ कति छ, लाइफ भन्ने कुरा दुइटैको सेम हुन्छ है त। लाइफ अफ मसिन बराबर 7 वर्ष, त्यस्तै गरेर लाइफ अफ मसिन बराबर 7 वर्ष, त्यस्तै गरेर cost of capital र अब हामीलाई यो केही पनि चाहिँदैन, कस्ट अफ क्यापिटलमा गयो सिधै म, कति छ त कस्ट अफ क्यापिटल, कस्ट लाग्ने कस्ट कति हो त, यो बराबर छ हामीहरूको 10%। ल यति इन्फर्मेसन दिएको छ। यसको बेसिसमा चाहिँ calculate the net present value of both semi automatic and automatic machine if this machines are mutually exclusive. Exclusive भनेको एउटा किन्दाखेरि अरू हामीले के गर्नुपर्छ, रिजेक्ट गर्नुपर्छ, यसमा एउटा मात्रै चुज गर्न मिल्छ भनेपछि which machine Gandaki private limited should purchase, अब कुन चाहिँ चुज गर्छ होला भन्ने क्वेसन दिएको छ। एकदमै राम्रो क्वेसन छ यो चाहिँ, क्वेसन एकदम मजाको क्वेसन छ, यसलाई सल्भ गर्ने कोसिस गरौँ, यसलाई सल्भ गर्ने कोसिस गरौँ है त। ल सुरुमा म जान्छु सेमी अटोमेटिक मसिनबाट जान्छु, एमा जान्छु म सेमी अटोमेटिक मसिन जान्छु। Calculation of net present value NPV of SM semi automatic machine. Okay, अब यसको लागि चाहिँ हामीले यसमा टेबल बनाउनु पर्ने हुन्छ। इयर छ, त्यस्तै गरेर हाम्रो एनुअल क्यास फ्लो, त्यस्तै गरेर हाम्रो के आउँछ PVIFA at the rate 10% र प्रेजेन्ट भ्यालु है त, प्रेजेन्ट भ्यालु भनेर आउँछ। कति छ हामीहरूको इयर, 1 वर्षदेखि कति वर्षमा हो त, 7 वर्षमा हो, 7 वर्ष। एनुअल क्यास फ्लो कति छ हामीहरूको, एनुअल क्यास फ्लो छ 7 लाख रुपियाँ छ। त्यस्तै गरेर PVIFA 10% 7 इयरको त अघि पनि हेरेको हामीहरूले, अघि पनि हेरेको हो, त्यही भ्यालु त्यहीबाट हेरेर लेखौँ है त। अघि क्वेसनमा पनि हामीले 10% 7 इयर, 10% 7 इयरको कति थियो, 4.8684 थियो, 4.8684 थियो। यही भ्यालु लिएँ मैले, टेबल अहिले टेबल हेरिनँ। अब यसको चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नुहोस्, प्रेजेन्ट भ्यालु निकाल्नुहोस् त। 7 लाख इन्टु 4.8684 गर्दाखेरि आउँछ 4 पोइन्ट कति आउँछ, 34,07,880 आउँछ। यसमा हामीहरूले इनिसियल कस्ट घटाउँछौँ, इनिसियल कस्ट घटाउँछौँ। इनिसियल कस्ट हाम्रो कति घट्छ त, इनिसियल कस्ट हामीले कति लगाएको थियौँ, 30 लाख रुपियाँ लगाएका थियौँ, 30 लाख रुपियाँ घटाउँ। यो गर्दाखेरि हाम्रो आउँछ नेट प्रेजेन्ट भ्यालु है, सर्टकटमा लेखेँ नेट प्रेजेन्ट भ्यालु बराबर आउँछ, यो एरो दिइराख्नु पर्दैन, देखाउनलाई मात्रै गरेको मैले, 4,07,880 भनेर आउँछ, 4,07,880 आउँछ। यसरी निकाल्न सक्छौँ। ट्याक्कै अब जान्छु म, अब जान्छु अटोमेटिक मसिनतिर जान्छु है त, अटोमेटिक मसिनतिर जान्छु, बीमा जान्छु, एमा एकै सेकेन्डमा जान्छु। Calculation of net present value of automatic machine, calculation of net present value of automatic machine. Formula के हुन्छ? इयर लेख्नुहोस्, सुरुमा इयर लेख्नुहोस्, त्यसपछि annual cash flow, annual cash flow, त्यसपछि PVIFA at the rate 10% र यसको के निकाल्नुहोस्? प्रेजेन्ट भ्यालु निकाल्नुहोस्, प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। ल, प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। कति वर्षदेखि कति वर्ष? एक वर्षदेखि सातै वर्ष हो यो पनि। त्यस्तै गरी एनुअल क्यास फ्लो कति छ हामीहरूको? एनुअल क्यास फ्लो कति छ त? 7,25,000 छ होइन त? यही राख्नु पर्यो, 7,25,000 छ। अब सिएफएटी यो त कति हुन्छ? सेम नै हुन्छ, 4.8684 नै हुन्छ। यसको प्रेजेन्ट भ्यालु निकाल्ने कोसिस गर्नुहोस्। ल, निकाल्ने कोसिस गर्नुहोस्, म पनि निकाल्छु। 725 1 2 3 इन्टु 4.8684, 4.8684, यो बराबर आउँछ 35,29,590 आउँछ। यसमा के घटाउनु पर्यो त? इनिसियल कस्ट घटाउनु पर्यो। इनिसियल कस्ट घटाउँ है त, इनिसियल कस्ट घटाउने कोसिस गरौँ। इनिसियल कस्ट हाम्रो कति छ त? 32 लाख छ। 32 लाख घटाउँ, माइनस 32 lakh 00000। Net present value, net present value बराबर यो आउँछ 3,29,590। यसरी चाहिँ हामीहरूले सेकेन्डको पनि के गर्न सक्छौँ त? नेट प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ। अब हेर्नुहोस्, सेमी अटोमेटिक मेसिन्सको चाहिँ नेट प्रफिट हाम्रो कति छ त? नेट प्रेजेन्ट भ्यालु अथवा नेट प्रफिट कति छ त? 4,07,880 छ। भनेपछि अटोमेटिक मेसिन्सको चाहिँ नेट प्रेजेन्ट भ्यालु कति छ त? 3,29,590 छ। सिन्स यो म्युचुअली एक्सक्लुसिभको केस हो, सिन्स यो के हो? म्युचुअली एक्सक्लुसिभको केस हो, त्यसैले चाहिँ हामीहरूले चाहिँ यसलाई चुज गर्छौँ, किन यसको के छ? एनपिभी बढी छ। त्यही सोध्छ होला, if the machines are mutually exclusive, which machines Gandaki Private Limited should purchase? Gandaki Private Limited should purchase, यहाँ लेख्नुहोस्, एन्सर लेख्नुहोस्, अथवा नाम नलेखेन मैले, जेनरल फर्ममा लेखेँ, the firm अथवा गण्डकी प्राइभेट लिमिटेड पनि लेख्न सक्नुहुन्छ। The firm should purchase semi automatic machine, semi automatic machine किन होला भन्नुहोस् त, किन होला? Because its NPV is higher than automatic machine NPV लेख्दा पनि भयो, अथवा यति हायरसम्म मात्र लेखेर छोडिदिँदा पनि भयो है त। The firm should purchase, the firm should purchase, the firm should purchase, the firm should purchase semi automatic machine because its NPV is higher भनेर छोडिदिँदा पनि हुन्छ, than automatic machines NPV भनेर लेख्दा पनि हुन्छ। जसरी लेख्नुहुन्छ तपाईँको इच्छाको कुरा हो, बुझेको चाहिँ हुनु पर्यो। यो क्वेसन पनि हामीहरूले गऱ्यौँ, लगातार सेम नेचरको क्वेसन तिनवटा सल्भ गऱ्यौँ है त। Question number 5, question number 6, question number 7 same नेचरको, एउटाभन्दा अर्को केही डिफ्रेन्स चाहिँ छैन। 5मा जे गरेको 6मा पनि त्यही गऱ्यौँ, 7मा पनि त्यही गऱ्यौँ। ल, अब अगाडि बढौँ है त। अब हामी जान्छौँ क्वेसन नम्बर 8तिर जान्छौँ, क्वेसन नम्बर 8तिर जान्छौँ र क्वेसन नम्बर 8 चाहिँ हामीहरूको चाहिँ XYZ is considering to run a cottage industry in Pokhara. Cottage industry खोल्न खोजिरहेको रहेछ, कपडाको व्यापार गर्न खोजिरहेको रहेछ होइन, इन्डस्ट्री खोल्न खोजिरहेको रहेछ। Net cash outlay of the project will be 40 lakhs. ल, सुरुको इन्भेस्टमेन्ट हामीहरूको नेट क्यास आउटले भनेको चाहिँ पैसा बाहिर जानु भनेको चाहिँ लगानी गर्दाखेरि पैसा बाहिर जान्छ भनेको हाम्रो कस्ट चाहिँ कति पर्छ त? कस्ट चाहिँ कति पर्छ? 40 लाख रुपियाँ पर्छ। नेट क्यास आउटले भनेको के हो भन्नुहोस् त? आउटले भनेको के हो? पैसा बाहिर जानु। पैसा बाहिर कहिले जान्छ? जति बेला हामीले इन्भेस्टमेन्ट गर्छौँ, जति बेला हाम्रो कस्ट लाग्छ त्यति बेला पैसा बाहिर जान्छ। र annual cash flow of the project will be as follows भनेर भनिरहेको छ। जिरो इयरमा चाहिँ हामीहरूको के 40 लाख रुपियाँ बाहिर गयो, त्यसपछि फर्स्ट इयरमा हामीहरूको 16 लाख रुपियाँ आम्दानी भयो, एनुअल क्यास फ्लो भयो। सेकेन्ड इयरको पनि 14 लाख, त्यसपछि 13 लाख, त्यसपछि 12 लाख, 10 लाख छ। The net present value of the project is कति छ? 10% छ। Should XYZ company propose, should run the proposed cottage industry भनेर सोध्छ र डिसिजन दिनुपर्ने छ है। एकदमै राम्रो क्वेसन छ। सिन्स यो क्वेसन अहिलेसम्म क्वेसन हामीले सल्भ गरेको एनपिभीको क्वेसन नै हो, यो पनि एनपिभीको क्वेसन हो, एनपिभी यहाँ लेखेकै छ। र अहिलेसम्म क्वेसन सल्भ गरेको हाम्रो इभन क्यास फ्लो थियो भनेपछि यहाँ हेर्नुहोस् त, इभन जस्तो देखिन्छ तपाईँलाई, एकचोटि 16 लाख छ, एकचोटि 14 लाख छ, एकचोटि 13, एकचोटि 12, एकचोटि 10 भनेपछि यो अनइभन क्यास फ्लोको क्वेसन हो, अनइभन क्यास फ्लोको क्वेसन हो। भनेपछि इच इन्डिभिजुअल इयरलाई हामी के गर्नुपर्छ? डिल गर्नुपर्ने हुन्छ। ल, त्यसैले चाहिँ सुरुमै हामी क्वेसन सल्भ गर्नतिर लागौँ। टाइमलाइन बनाइदिनुपर्छ, ल बनाइदिन्छु है त। यो पार्ट स्किप पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। जिरो इयरमा हामीहरूको 40 लाख रुपियाँ खर्च भयो, 40 लाख रुपियाँ खर्च भयो।
0 इयरमा 40 लाख रुपियाँ खर्च भयो। त्यसपछि पहिलो वर्ष 16 लाख रुपियाँको कमाइ भयो। दोस्रो वर्ष कतिको? 14 लाख रुपियाँको कमाइ भयो। तेस्रो वर्ष 13 लाख रुपियाँको कमाइ भयो। चौथो वर्ष 12 लाख रुपियाँको कमाइ भयो र पाँचौँ वर्ष 10 लाख रुपियाँको कमाइ भयो र प्रोजेक्ट के भयो? कम्प्लिट भयो अथवा मसिन के भयो, अब योभन्दा बढी काम गर्न सक्दैन भन्ने बुझ्नुपर्छ है त, सजिलोको लागि यो। अब हेर्नुहोस् त, पैसा सुरुमै गएको छ, पैसा सुरुमै गएको छ, कति गएको छ पैसा? पैसा सुरुमै गएको छ र पैसा सुरुमा 40 लाख रुपियाँ गएको छ र प्रत्येक वर्ष आम्दानी भएको छ, केही न केही आम्दानी भएको छ। यसरी यो क्यास फ्लो हेर्दाखेरि यो इभन क्यास फ्लो जस्तो देखिँदैन, यो अनइभन क्यास फ्लोको क्वेसन रहेछ, अनइभन क्यास फ्लोको क्वेसन रहेछ। भनेपछि हामीले टेबल बनाएर गर्नुपर्छ, टेबल बनाएर गर्नुपर्छ र इच इन्डिभिजुअलको इयरको लागि हामीले लिनुपर्छ। त्यसैले चाहिँ सुरुमा टेबल बनाउने काम गरौँ, टेबल बनाउने काम गरौँ। मैले तपाईँलाई अब धेरै टेबल बनाउन लगाएर चाहिँ हैन, जतिलाई पनि टेबल बनाउनुहोस् मात्रै भन्छु है, कार्पेन्टरै बनाउन लागे जस्तो केस हुन थालिसक्यो। तपाईँलाई जतिलाई टेबल मात्रै बनाउन लगाइरहेको छु। इयर दिएको छ, इयर दिएको छ, इयर दिएको छ, कति वर्ष? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। अब यो भ्यालु कति छ त? पहिलो वर्षको क्यास फ्लो कति छ त? क्यास फ्लो कति दिएको छ हेर्नुहोस् त। पहिलो वर्षको 16 लाख रुपियाँ छ, 16 लाख रुपियाँ छ, त्यसपछि 14 लाख रुपियाँ छ, त्यसपछि 13 लाख रुपियाँ छ, त्यसपछि 13 लाख रुपियाँ छ, त्यसपछि 12 लाख र 10 लाख है त, 12 लाख र 10 लाख रुपियाँ दिएको छ। अब यसको के निकाल्नुहोस् त? Present value, present value interest factor at the rate कति त? 10%। एउटा बुझ्नुपर्ने कुरा तपाईँहरूले के छ भन्दाखेरि चाहिँ, बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ, यदि इभन क्यास फ्लो हो भने, इभन क्यास फ्लो हो भनेपछि हामीले के युज गर्थ्यौँ त? पिभिआइएफए युज गर्थ्यौँ। अनइभन क्यास फ्लो हो भनेपछि, अनइभन क्यास फ्लो भनेपछि पिभिआइएफ युज गर्छौँ। अर्को डिफ्रेन्स भनेको के हो भन्दाखेरि चाहिँ यहाँ इयर हामीले एकमुष्ट लिन्थ्यौँ है त, यहाँदेखि 5 इयरसम्म लिन्थ्यौँ होला यो केसमा, तर यसमा चाहिँ पिभिआइएफमा के हुन्छ, एउटा वर्ष, दुईवटा वर्ष, तिनवटा वर्ष, चारवटा वर्ष र पाँचवटा वर्ष छुट्टा छुट्टै लिन्छौँ है। यहाँ कसरी लिन्थ्यौँ? यसरी लिन्थ्यौँ, एकैचोटि लिन्थ्यौँ। भनेपछि अब पिभिआइएफए 1 इयरको निकाल्नु पऱ्यो, 2 इयरको निकाल्नु पऱ्यो, 3 इयरको निकाल्नु पऱ्यो, 4 निकाल्नु, 5 इयरको निकाल्नु पऱ्यो। यो म देखाउँछु कसरी गर्ने भन्ने कुरा। अब हेरौँ, पिभिआइएफए 10% पहिलो वर्षको, पिभिआइएफए 10% दोस्रो वर्षको, पिभिआइएफए 10% तेस्रो वर्षको, चौथो वर्षको, पाँचौँ वर्षको निकाल्नुपर्छ। त्यो कसरी निकाल्ने म देखाउँछु। अब यहाँ पिभिआइएफए टेबल हेर्नुहुन्छ भने चाहिँ पिभिआइएफ मात्र टेबल हेर्नुहुन्छ भने पिभिआइएफ होइन, पिभिआइएफ टेबल हेर्नुहुन्छ भनेपछि 10% 1 इयरको कति छ? 10% 1 इयरको 0.9091, त्यस्तै गरेर 0.8264, त्यसपछि 0.7513, त्यसपछि 0.6830 र 0.626209। अब यो भ्यालु चाहिँ राख्नु पर्यो है, यो भ्यालु म राख्छु यहाँ। कति कति छ? 0.9091, त्यस्तै गरेर 0.8264, 0.7513, 0.6830, 0.6209। यो छ। यसको प्रेजेन्ट भ्यालु निकालौँ, प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। 16 lakh into 0.9091, 0.90, 0.9091, यो आउँछ हामीहरूको 14,54,560 into 0.8264, यो आउँछ हामीहरूको 11,56,960 into 0.7513, 9,76,690। त्यस्तै गरेर 12 लाख इन्टु 0.6830 गर्दाखेरि 8,19,600 र 6,20,900। ओके, अब यसलाई के गर्नु पर्यो हामीहरूले? यसलाई चाहिँ जोड दिनु पर्यो है त। Total present value निकाल्नु पर्यो, टोटल प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। यो बराबर कति हुन्छ जोड्नुहोस् त, 14,54,560 plus 11,56,960 plus 9,76,690 plus 8,19,600 plus 6,20,900। यो आउँछ मेरो एन्सर 50,28,710 आउँछ। यसमा इनिसियल कस्ट घटाउनुहोस्, इनिसियल कस्ट घटाउनुहोस्, लेस इनिसियल कस्ट। सुरुमा लगानी गर्दा कति कस्ट हाम्रो लागेको थियो? कति कस्ट लागेको थियो? 40 लाख रुपियाँ लागेको थियो। त्यो कस्ट घटाउनुहोस्, त्यो कस्ट के गर्नुहोस् त? घटाउनुहोस्। 40 लाख रुपियाँ घटाउनुहोस्, घटाउनुहोस्।
त्यसपछि आउँछ हामीहरूको नेट प्रेजेन्ट भ्यालु आउँछ, भ्यालु आउँछ है। यसबाट के गर्नुहोस् त? 40 लाख घटाउनुहोस्, यो आउँछ रुपिस 10,28,000, 10,28,710 आउँछ, 710 आउँछ। यो थियो ए नम्बरको एन्सर, यो थियो ए नम्बरको एन्सर। एकैछिनमा आउँछु म। Should XYZ run propose the cottage in cottage, should XYZ run propose the cottage industry भनिरहेको छ। यस, एन्सर के दिने? यस दिने। यस, बीको एन्सर दिने yes, the firm should accept the project. Yes, the firm should accept the project because NPV is positive. NPV is positive. यसरी एन्सर लेख्ने है त, यसरी एन्सर लेख्ने, NPV is positive. ल ओके, आजको क्लासमा हामीहरूले question number 5, 6, 7, 8 specific target एनपिभीलाई target गरेर चाहिँ हामीहरूले चाहिँ क्वेसनहरू सल्भ गरेका छौँ। अब यसलाई चाहिँ एकचोटि राम्रोसँग प्र्याक्टिस गर्नुहोस् र क्वेसन नम्बर 1, 2, 3, 4 लाई पनि हेर्नुहोस्। अब यसपछिका क्वेसनहरूमा चाहिँ हामीहरूले एनपिभीलाई पनि मिक्स गरेर क्वेसन बनाउँछौँ र पेब्याक पिरियडलाई पनि मिक्स गरेर क्वेसन सोध्छौँ। अब एनपिभी क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 4 सम्म मैले तपाईँलाई एनपिभीको लागि रेडी गरेँ। क्वेसन नम्बर कति त 1, 2, 3, 4 मा चाहिँ तपाईँलाई मैले पे ब्याक पिरियडको लागि रेडी गरेँ, चाहे त्यो इभन क्यास फ्लो होस् चाहे त्यो अनइभन क्यास फ्लोको लागि रेडी गरेँ। त्यस्तै गरेर क्वेसन नम्बर 5, 6, 7, 8 मा चाहिँ तपाईँलाई मैले एनपिभीको लागि रेडी गरेँ। अब यसपछिका क्वेसनहरू छन् जस्तै 9, 10, 11, 12, चारवटा क्वेसन चाहिँ यो मिक्स छ, पेब्याक पिरियड र एनपिभी मिक्स क्वेसन छ, अलिकति टफ क्वेसन छ, इक्जाममा आउने खालको क्वेसनहरू छन्। यो चाहिँ म नेक्स्ट क्लासमा गर्छु, अलि हतार हुन्छ, अलिकति लोड पर्न सक्छ तपाईँहरूलाई चाहिँ, त्यसैले चाहिँ यो चाहिँ म नेक्स्ट क्लासमा तपाईँहरूलाई चाहिँ एक्सप्लेन गर्नेछु। र केही खालको तपाईँहरूसँग फिडब्याक छ भनेपछि सर यसरी गर्दाखेरि बेटर हुन्छ, यसरी गरौँ न, यो टपिकको तपाईँलाई चाहिँ कुनै टपिकमा चाहिँ तपाईँले भिडियो भेट्नुभएको छैन भनेपछि अथवा मैले भिडियो बनाएको छैन भनेपछि तपाईँले सजेस्ट पनि गर्न सक्नुहुन्छ, सर यसको चाहिँ भिडियो चाहियो भनेर सजेस्ट गर्न सक्नुहुन्छ। यदि भिडियो मन परेको छ भने साथीभाइलाई पनि सेयर गरिदिनु होला है, आफूले पनि केही रिस्पोन्स दिनु होला, सो that मलाई पनि थाहा हुन्छ तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, केही न केही रियाक्सन आयो भने चाहिँ मलाई पनि थाहा हुन्छ। यति भन्दै आजको क्लासबाट बिदा हुन्छु। नेक्स्ट क्लासमा हामीहरू क्वेसन नम्बर 9, 10, 11, 12 सल्भ गर्नको लागि चाहिँ आउनेछौँ। आजलाई यति गरौँ है त। हस् त, धन्यवाद।